न्युज फर एसियामा हजुरलाई स्वागत छ। मिनग्लास चिया कमानमा यसपल्टको दशैंको शुभ अवसरमा एउटा अर्को रौनकता थपिएको छ। मिनग्लासमा पहिलोपल्ट चन्दनसिंह रावत स्पोर्टिङ क्लबको तत्त्वावधानमा भव्य रूपमा शोभायात्रा निकालियो। आफ्नो वेशभूषामा सजिएर बालवृद्ध वनिता सबै मिलेर तप्त घामको पर्वाह नगरी मिनग्लास गुन्द्री बजारदेखि सुरु गरेर दालिमकोट पुगेर त्यसपछि भुट्टाबारी बगान भएर फेरि मिनग्लास गुन्द्री बजारमा आएर शोभायात्रा टुङ्गिए। यस शोभायात्रामा मुख्य आकर्षणको रूपमा सङ्घले नौमती बाजा निकालेका थिए। पुराना बुढापाकाहरू तथा युवाहरू पनि नौमती बाजाको धुनमा कम्मर मर्काई मर्काई नाचेको देखियो। आदिवासी र गोर्खाहरू मिलेर बसेको यस चिया कमानमा यस पावन अवसरमा आदिवासी समुदायले पनि खुबै आनन्द लिएर भाग लिए। बेलुकी गुन्द्री बजारमा बनाइएको मञ्चमा साङ्गीतिक कार्यक्रमहरू सम्पन्न भएको थियो। नेपाली गीतमा कलाकारहरूले सुन्दर नृत्यहरू प्रस्तुत गरे भने कलाकारहरूले गीत क्यारिकेचर गरी दर्शक दीर्घमा मनोरञ्जन पनि दिलाए। यसरी कार्यक्रममा आएका सबै अतिथि दर्शक कलाकारहरूप्रति धन्यवाद टक्राउँदै चन्दनसिंह रावत स्पोर्टिङ क्लबका सम्पूर्ण सदस्यगण गणेश तामाङ, सागर लामा, चन्दन छेत्री तथा अन्यले पनि धन्यवाद टक्राउँदै अर्को साल अझै भव्य रूपमा मनाउने पनि थप बताएका छन्।